श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 28 गते, साउन महिनाको अन्तिम सोमबार, यो महिनाको अन्तिम सोमबार चौथो सोमबार रहेको छ। भगवान भोलेनाथ माता पार्वतीको कृपा विशेष गरेर 10 राशिलाई वर्षा हुँदैछ र सुख सुविधा धनको वृद्धि हुने, अनेक प्रकारका सुख लाभहरू हुने, भोलिबाट भाग्य चम्कँदैछ। कुलपितृहरूले पनि तपाईलाई आशीर्वाद प्रदान गर्नेछन्। भोलि सन् 2024 अगस्त महिनाको 12 तारिक रहेको छ भने शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त उत्तराय दक्षिणाय वर्षा र यसै गरी श्रावण शुक्ल पक्ष तिथिमा तपाईको अष्टमी तिथि दुईटा अत्यन्त शुभ योग, अष्टमी र तपाईको सप्तमी तिथिको संयुक्त योग बनेको छ। त्यसपछि नवमी पनि बनेको छ। भोलिको दिन अत्यन्त महादुर्लभ ब्रह्मा योग र ऋषि योग परेका छन्। साथमा चाहिँ भोलि स्वाति नक्षत्र, यसै गरी योगमा शुक्ल योग, ब्रह्मा योग, आनन्द योगमा चन्द्र योग, अनेक प्रकारका शुभ योगहरू परेका छन्। चन्द्रमा तुला राशिमा र गोचर गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ दिउँसोपछि विशाखा नक्षत्रको तपाईको लागि वृश्चिक राशिमा गोचर गर्नुहुनेछ। भोलिको दिनमान घडी 13 घडी 9 पला, सूर्योदयको समय 5 बजेर 33 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 42 मिनटमा रहेका छन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा 10 राशिलाई भोलिको दिन अद्भुत शुभ योग र महादुर्लभ राजयोग परेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, सबैको जय हो, सबैको उन्नति हो। जो जसको आज जन्मदिवस परेको छ, भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। राधे राधे। हाम्रो योगेश अधिकारीजी प्रभु राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्दै अब राशिफलमा मेष राशिबाट राशिफल सुरुवात गर्दैछु। भोलि मेष राशिका व्यक्तिहरूका लागि पहिलो राशि मेष राशिका व्यक्तिलाई साप्ताहिक राशिफलमा नराम्रो बताइए पनि भोलिको दिनमा भगवानको कृपा, आशीर्वाद, भोलेनाथको कृपाले तपाईको जीवनमा सुख शान्ति समृद्धि धन लाभ। धेरै धेरै धन्यवाद योगेशजी, दुबईबाट हेर्दै हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद। भोलिको दिनमा स्वास्थ्यको हिसाबले नि उत्तम छ। लामो दूरीको यात्रा, विदेश यात्रा, अनलाइन, डिजिटल पार्टनर, तपाईको स्टक मार्केटहरू, विदेशी संस्थासँग मिलेर काम गर्नको लागि पनि मेष राशिलाई भोलि भगवान भोलेनाथको कृपा रहेको छ। भोलिको दिनमा जति पनि यहाँ हामीले हेर्ने हो भने आर्थिक कारोबार मेष राशिले भोलि नगर्नुहोला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित राम्रो छ। पारिवारिक जीवनमा अलिकति मनमुटाव हुन सक्छ। दाम्पत्य जीवन अत्यन्त महत्त्वपूर्ण योगहरू रहेका छन्। भोलिको दिनमा रोमान्स, रोमान्टिक, आरामदायक गतिविधिहरूमा सामेल हुनेछ। हतारमा लगानी र हतारमा निर्णय नगर्नुहोला। अर्कोले तपाईँलाई प्रभाव पार्न सक्ने देखिन्छ, घाटा हुन सक्छ। नजिकका मानिसहरूले तपाईँलाई फाइदा उठाउन सक्छन्। त्यसकारणले आफ्ना कुराहरू गोप्य राखेर अगाडि बढ्नुहोला। भोलिको दिन प्रियजनसँगको सम्बन्धमा केही तपाईँको राम्रो योगहरू रहेको छ, हुन्छ है। अनि त्यसपछि चाहिँ तपाईँको कार्यालयमा केही राम्रो कामहरूका लागि शुभ देखिएको छ। मुस्कुराहटले तपाईँका समस्याहरूलाई अन्त गर्न सक्ने देखिन्छ। नयाँ नयाँ ठाउँमा लगानी गर्न चाहनुहुन्छ भने जागिर पेसाको क्षेत्रमा एकदमै शुभ छ र साथीसँग केही हाँसी मजाकको साथ एउटा किशोर अवस्थाको अनुभूति तपाईँलाई प्राप्ति हुने योगहरू पनि भोलिको दैनिक राशिफलमा देखिएका छन्। भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म विशेष रूपमा यहाँहरूको माझमा उपस्थित भएको छु। र अब अर्को वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने वृष राशिको लागि भोलिको दिन कस्तो रहला, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ त वृष राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा सोमबारको अन्तिम सोमबार अन्तिम दिन पनि रहेको छ। भोलिको दिनमा वृष राशिलाई अत्यन्त महादुर्लभ राजयोग पनि परेको छ। अब स्वास्थ्यको हिसाबले, धनको हिसाबले, व्यापारमा, व्यवसायमा, तपाईको यात्रा, प्रेम जीवन, शिक्षा, सन्तान, कला, लेखनका कार्यहरू, विभिन्न यात्रा विदेशमा बसेर काम गर्नेहरूका लागि मेरो दिन त खराब छ के होला गुरु भन्नुभयो। कुन राशि हो र हजुरको? यसै गरी समग्रमा भोलिको दिन वृष राशिलाई भने अत्यन्तै पोजिटिभ, अत्यन्त सकारात्मक रहेको छ। धनको विषयमा पनि अत्यन्त उत्तम रहेको छ, राम्रो छ। तपाईँले अचल सम्पत्तिको कारोबारहरू गर्न पाउनुहुनेछ। व्यापार व्यवसायमा राम्रो देखिएको छ। बरु बुबा आमासँग र दाजुभाइसँग कुरा नमिल्न सक्ला।
वैवाहिक जीवन तपाईको लागि अत्यन्त उत्तम रहेका छन् भने आफ्नो खुसी बाँड्दा स्वास्थ्यमा तपाईलाई लाभ प्राप्ति, मेरो राशि एबाट आउँछ, ए मेष राशि हो। यस कारणले गर्दा तपाईको लागि व्यवस्थापन गर्न, तपाईको लागि कुनै सहयोगहरू, आर्थिक सङ्कटबाट बाहिर निस्कन सक्ने, धनको प्राप्ति हुन सक्ने। भोलि अन्तिम सोमबार, साउन महिनाको अन्तिम सोमबार राम्रो छ, भाग्यको साथ तपाईलाई प्राप्ति हुनेछ। केही नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुख सुविधाका योगहरू प्राप्ति हुनेछन्। तपाईँका सपना, इच्छाहरू र मनोकामनाहरू पूर्ण भएर सुखी जीवनको योगहरू पनि देखिन्छन्। आफूले सङ्गीतमय जीवन बिताउन सक्नुहुन्छ। वैवाहिक जीवनका लागि पनि तपाईँको लागि विभिन्न योगदानहरू रहेका छन्। भोलिको दिनमा दुर्गा माताको विशेष गरेर पाठ गर्ने, भगवान शिवको अभिषेक गरिदिनाले पनि यस राशिका व्यक्तिलाई जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्रशस्त प्राप्ति हुने योगहरू बनेका छन्। त्यस कारणले गर्दा जति पनि हुनुहुन्छ उहाँहरूको लागि भोलिको दिन अत्यन्त शुभ र महादुर्लभ राशि योगहरू रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। भोलिको दिनमा दुर्गा सप्तशती पाठ र ओम नमः शिवाय मन्त्रको वृष राशिले जप गर्नुहोला। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि म विशेष रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर भगवानसँग प्रार्थना गर्दै गर्दै अब मिथुन राशिका लागि के कस्तो रहन्छ त? मिथुन राशि हुने पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँको लागि भोलिको दिन भगवान शिवको कृपा अत्यन्त छ। तपाईलाई भोलि 12वटा राशि मध्येमा राज लक्ष्मी योगको कृपा रहेको छ। धनको चमत्कार हुनेछ। अचानक तपाईको जीवनमा परिवर्तन आउनेछ। सुख सुविधाको वृद्धि हुनेछ। रोग बिमारबाट मुक्ति पाउनुहुनेछ। रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै कारणले तपाईलाई एकदमै समस्यामा पारेको थियो भने भोलिबाट जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई 12वटा राशिमा तपाईको अत्यन्त शुभ योग परेको छ। 12वटा राशि मध्येमा विशेष शुभ योग तपाईको जीवनमा देखिएको छ, जसका कारणले गर्दाखेरि भोलिको जीवन तपाईको लागि सर्वश्रेष्ठ, सर्वमान र खुसीहरू प्राप्ति हुने योगहरू बनेका छन्। यसका कारणले गर्दा भोलिको दिन मिथुन राशिलाई लक्ष्मी, धन, सुख आदि पनि प्राप्ति गर्ने योगहरू रहेको छ। यसका कारणले गर्दा यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने हरेक सुख सुविधाहरूको भोग गर्न पाउनुहुनेछ। र तपाईको लागि यहाँ अर्को कुरामा चाहिँ तपाईलाई प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, सवारी साधन, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, प्रेम जीवन, धनको विषयमा चमत्कारी चमत्कारका योगहरू रहेका छन्। अचानक धनको वृद्धि हुने योगहरू पनि बनेको छ। सुख सुविधाका योगहरू बनेका छन्। व्यापार व्यवसायमा पनि राम्रो छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, रुद्री हवन आदि कार्यहरू आदि, दाम्पत्य जीवनमा पनि खुसियाली, प्रेम विवाहको योगका बारेमा पनि शुभ योगहरू छन्। तपाईँका कामहरू गर्न अति उत्तम छ। तपाईँका लागि वास्तविक पुस्तासम्म समृद्धि ल्याउने, भरिपूर्ण खुसीले भरिपूर्ण रहने, जीवनमा हरदम हर खुसीहरू प्राप्त गर्न सक्ने व्यापार व्यवसाय, विद्यार्थीहरूका लागि विभिन्न श्रृङ्खला तपाईँको लागि महत्त्वपूर्ण छ, उचित हुनेछ। विशेष गरेर भोलिको दिनमा तपाईँले गरिब दुखीहरूलाई यदि कपडा दान गर्न सकेमा भोलिको दिन मिथुन राशिका व्यक्तिहरू स्वदेशदेखि विदेशसम्ममा हेर्ने भने सबैले राज गर्नुहुनेछ। जीवनमा धन, मान, सम्मान, इज्जत आदि प्राप्ति गर्न सक्नुहुने यस्तो महादुर्लभ योग परेको छ भोलिको दिनमा। यहाँहरूले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब कर्कट राशिको बारेमा चर्चा गर्नेछु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कर्कट राशिलाई पनि भोलिको दिनमा भगवान शिवको साक्षात कृपा अन्तिम सोमबार महादुर्लभ राजयोग परेको छ। स्वास्थ्य, रोग, ऋण, शत्रुबाट मुक्ति पाउने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा पनि राम्रो छ भने अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केट यसमा पनि राम्रो छ। भोलिको दिनमा कर्कट राशिले ऋण दिने कामहरू, ऋण लिने कामहरू नगर्नुहोला। आफूले उठाउनु पर्ने रकमहरू उठाउनुहोला। कसैको भरोसा र कसैको विश्वास नरहेको राम्रो हुनेछ। भोलिको दैनिक राशिफलमा कर्कट राशिका व्यक्तिलाई अन्य जीवन तपाईँको लागि निकै सुख सुविधा, भाग्यका ढोकाहरू खोलिनेछन्, सुख सुविधाका ढोकाहरू खोलिनेछन्। यहाँ कर्कट राशिका व्यक्तिलाई प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था, जागिर पेसामा पनि राम्रो छ। काम गर्ने ठाउँमा प्रशंसा, खुसीहरू प्राप्ति हुनेछन्। भोलिको दिनमा आर्थिक कारोबार नगर्नु र बुबा आमा, दाजुभाइ, दिदीबहिनीसँग झगडा नगर्नु। श्रीमान श्रीमती बीचमा राम्रो छ। कला सङ्गीत क्षेत्रमा राम्रो छ। उच्च अधिकारीहरूबाट सम्मान प्राप्ति गर्नेछ। तनावहरू पनि कम भएर जानेछन्। एकाग्रतामा बाधा पुग्ने भएको कारणले सकेसम्म धेरै लडाइँ झगडा वाद विवादमा नपरेको अगाडि राम्रो हुनेछ। गुनासो गर्नेहरू थुप्रै हुनेछन्। ऊर्जा, हर्ष, खुसी, मान सम्मान, कार्य, विभिन्न क्षेत्र, वैवाहिक जीवन, सुख सुविधाका दृष्टिकोणबाट धन लाभ, सुख लाभ तपाईलाई अनेक प्रकारको कुराहरू देखिएका छन्। जीवनमा धेरै राम्रो प्रतिफल, परिणामहरू, सुख सुविधाका योगहरू देखिएका छन्। जीवनमा प्रशस्त खुसी प्राप्त गर्न सक्नुहुनेछ। भोलिको दिन अत्यन्त राम्रो रहेको छ। तपाईले धन प्राप्तिका लागि सूर्य मन्त्रको जप गर्ने, सूर्यदेवलाई जल चढाउने, ओम गणेश सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला। यदि गर्न नबिर्सनुहोला। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने मैले अर्को राशि लिइसकेँ। अर्को राशि अब हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा तपाईँको जीवनमा कस्तो छ त? भोलि सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्य, रोग बिमारबाट, ऋणबाट मुक्ति प्राप्ति गर्ने योगहरू छ। एकदमै जोस, जागर, हिम्मतसँग अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन र यात्रा त्यति लामो छैन। पार्टनरमा काम नगर्नुहोला। स्टक मार्केटमा प्रवेश गर्नेहरूका लागि अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। धनको विषयमा अत्यन्त चमत्कार हुने, लाभ हुने, लटरी, भाग्यचिट्टाको योगहरू विशेष रूपमा रहेका छन्। अचानक ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। जागिर, पेसा, व्यापार व्यवसायमा तपाईँको लागि राम्रो प्रतिफल आउन सक्छ। पारिवारिक जीवन र वैवाहिक जीवनमा र प्रेम रिलेसनमा अलिकति तपाईँको खराब समय रहेको छ। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। भोलिको दिनमा सबैभन्दा ठुलो वास्तविक जीवनलाई आफूले सत्य कुरालाई प्रमाणित गर्नु र मनलाई नियन्त्रण राख्नु नै ठुलो कुरा हो। रिस आवेशमा नआउनु होला। महत्त्वपूर्ण कदमहरू चाल्न सक्नुहुन्छ। नजिकका व्यक्तिहरूले तपाईँलाई आर्थिक मद्दत गर्नेछन्। धनको लाभ हुनेछ। नयाँ व्यक्तिको सम्पर्कमा जोडिनुहुनेछ। विभिन्न चासोका विषयहरू छन्। आफूलाई प्रभावित पार्ने, खुसीहरू प्राप्ति गर्ने, प्रेमको साथसाथ प्रेमको आनन्द लिने योगहरू छन्। खुसीका प्राप्तिका योगहरू छन्। भोलिको दैनिक राशिफलमा अनेक क्षेत्रबाट तपाईँलाई धेरै सुख सुविधाहरू र धनमा राज गर्नुहुनेछ। लक्ष्मीले कृपा प्रदान गर्नुहुनेछ भनेर सिंह राशिलाई देखिएको छ। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिलाई भने अत्यन्तै महादुर्लभ राजयोग परेको छ कन्या राशिलाई। अब साक्षात् भगवानको शिवको भोलेनाथको कृपा आशीर्वादले तपाईँका दुःखहरू नाश हुनेछन्, शत्रुहरू नाश हुनेछन्। तपाईँको लागि आफू पनि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, लामो अवधिबाट कुनै औषधि खाँदै आउनुभएको थियो भने अचानक तपाईँको जीवनमा त्यो सुधार हुनेछ। तपाईँको भाग्य पूर्ण रूपमा खुल्ने नै छ। रोग, ऋण, शत्रुहरू पनि अन्त भएर जानेछन्, बाधाहरू हरण भएर जानेछन्। यसमा खुसी, सुख, शान्ति, समृद्धिहरू तपाईँले साक्षात् प्राप्त गर्ने योगहरू बनेको छ। कन्या राशिलाई भाग्यको ढोका खोलिएको छ। कन्या राशिका व्यक्तिहरूलाई अब विदेश जान चाहने, विदेशको यात्रा गर्न चाहने, partner, online, digital, international, stock market, banking संस्था, अब लटरी काट्न चाहनेहरूका लागि लटरीको योगहरू रहेको छ। अचानक धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, लाभै लाभका खुसीका योगहरू छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, पति पत्नी बीच, खेलकुद, सङ्गीत, कलाकारहरूका लागि पनि भोलिको दिनमा एकदमै शुभ रहेको छ। भोलिको दिन कन्या राशिका व्यक्तिलाई आफूले राम्रो महसुस गर्न सक्नुहुन्छ। आर्थिक समस्याबाट मुक्ति मिल्नेछ। तपाईँको लागि अलिकति जिउरोलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला र धेरै कुराहरू आफूले यसलाई अध्ययन गर्न पाउनुहुनेछ। मूल्य चिजहरू केही चोरी हुन सक्छन्, त्यस कारणले अलिकति विचार गर्नुहोला। तपाईँको केही योगा, ध्यान, मेडिटेसन गर्दा अझ राम्रो हुनेछ। विगतका केही समस्याहरूलाई तपाईँले हल गर्न सक्ने योगहरू पनि देखेका छन्। प्रशस्त खुसी प्राप्त गर्न सक्ने योगहरू रहेको छ। खुसी खुसीका जीवनहरू तपाईँको जीवनमा देखिएको छ। र भोलिको दिनमा सूर्यनारायणलाई जल अभिषेक गरेर ओम नमः शिवाय मन्त्र जप गर्नुहोला। अनि यसै गरी भगवान शिवलाई जल अभिषेक गरिदिनु होला, तपाईँको भाग्य चम्कनेछ। अब मैले अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका व्यक्तिलाई स्वास्थ्य अत्यन्त उत्तम रहनेछ। प्रेमको दृष्टिकोणबाट राम्रो छ, यात्राको दृष्टिकोणबाट राम्रो छ। धनको विषयमा एकदमै तपाईँको कारोबार नगर्नु होला, आर्थिक कारोबार गर्दा फस्न सक्ने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रमा उत्तम छ। पारिवारिक जीवनमा सुख सुविधा, धन आर्जन गर्ने, दाम्पत्य जीवनमा सुख सुविधाहरू रहेको छन्। आध्यात्मिक र आशीर्वादले तपाईँको मानसिक शान्ति, तपाईँको चल अचल सम्पत्ति आदि तपाईँले प्राप्त, पारिवारिक सदस्य बीचमा केही रोमान्स, रोमान्टिकका कुराहरू अनुभूति प्राप्ति हुनेछन्, लाभ प्राप्ति हुनेछ, हास्य कुराहरू देखिएका छन्। सबैभन्दा ठुलो शुभ साबितको योगहरू छ। तपाईँको जीवनमा निद्राको आनन्द लिन सकिने योगहरू छन्। भोलिको दिनमा तपाईँको अलिकति आर्थिक कारोबार तुला राशिले पनि नगरेको राम्रो हुन्छ। भोलिको दिनमा तपाईँले अन्तिम सोमबार रहेको छ। सेतो रुद्र अथवा सेतो धागोमा रुद्राक्षलाई धारण गर्नुभयो भने रुद्री पाठ गराएर अत्यन्त राम्रो प्रतिफल परिणामहरू सुख सुविधाहरूको वृद्धि हुनेछ भने अब मैले वृश्चिक राशि लिएको छु। भोलि अन्तिम सोमबार, साउनको अन्तिम सोमबार पनि र यसै गरी तपाईँको लागि भगवानको प्रिय दिन पनि रहेको छ। अब यसमा हामीले समग्रमा कुरा गर्दा विशेष गरेर स्वास्थ्यमा अलिकति विचार गर्नुपर्ने छ। मानसिक तनाव हुनसक्छ, कोलेस्ट्रोलको बढी वृद्धि हुनसक्छ, प्रेम जीवन, वैवाहिक जीवन मध्यम छ। धनको विषयमा अत्यन्त लाभ, उन्नति, प्रगति, सुख सुविधाहरूको वृद्धि हुनेछ। पारिवारिक जीवनमा बुबा आमा दाजुभाइसँगको सम्बन्ध कठिनाइ हुनसक्छ। दाम्पत्य जीवनमा मध्यम रहनेछ। यस कारणले गर्दा भोलिको दिनमा विभिन्न लाभ उठाउनका लागि आफूले योगा, ध्यान, मेडिटेसन, राम्रो बोली, मिठो बोली गरेर अगाडि बढ्नुहोला। विभिन्न पोषक व्यवहारहरू नवीन तपाईँको कार्यस्थलमा धन प्राप्ति, प्रेम, परिवार टाढा तपाईँको लागि खुसीका योगहरू खोजीमा आध्यात्मिक तपाईँका गुरुजनहरूसँग, तपाईँको जीवनसाथीसँग कति महत्त्वपूर्ण समयको योगहरू रहन सक्छ भन्ने कुराहरू आफूले अनुभूति गर्न सक्नुहुन्छ। भोलिको दिनमा सर्पको आकारको औँठी बनाएर तपाईँले धारण गर्नु र लगातार हनुमान चालिसाको पाठ गरेर शिवको ध्यान गर्नु राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति हुनेछ भने अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि।
धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। अब भोलिको दिनमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य राम्रो छ। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विदेशी कम्पनीहरूबाट मिलेर काम गर्नको लागि पनि, यात्राको लागि पनि, विदेश यात्राको लागि पनि, विदेशमा पढाइ गर्नेहरूका लागि पनि शुभ योगहरू देखिएका छन्। समग्रमा तपाईँले आर्थिक कारोबार यस राशिका व्यक्तिहरूले पनि नगर्नुहोला। आर्थिक कारोबार गर्दा समस्यामा, बाधामा, अप्ठ्यारा परिस्थितिहरूमा पर्न सक्ने योगहरू धनु राशिलाई देखिन्छ। जागिर पेसामा तपाईँको खुसीका योग छन्। पारिवारिक जीवनमा धन समृद्धि, लाभ, उन्नति, प्रगति, अचानक परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, वैवाहिक जीवनमा निकै आनन्दमय जीवन रहनेछ। तपाईँका भुटेका खानेकुराहरूबाट टाढा रहनुहोला। यात्रा गर्दै हुनुहुन्छ भने बहुमूल्य सामानको ख्याल गर्नुहोला, चोरी हुन सक्ने सम्भावना छ। वरपरको वातावरणलाई आधारित बनाएर रोमान्स, रोमान्टिकको फलहरू प्रियजनबाट प्राप्ति गर्न सक्ने, खुसीहरू प्राप्ति गर्न सक्ने, आध्यात्मिक गुरुहरूबाट ठुलो साथ सहयोगहरू प्राप्ति गर्न सक्ने आश्चर्यजनकका योगहरू छन्। घरमा तपाईँले मनपर्ने देवताको मूर्ति प्राण प्रतिष्ठा गराएर तपाईँले पूजा गर्नुभयो भने धनको वृद्धि हुनेछ भोलिको दिनमा। र अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भोलिको दैनिक राशिफलमा हेर्ने हो भने मकर राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टा, गुप्तधन, पैतृक सम्पत्ति अचानक तपाईँको भाग्य उदय हुनेछ। सुख सुविधाका वृद्धिहरू हुनेछन्, सुखका वृद्धि हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, स्वास्थ्य, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, भूमि भवन, संस्था, तपाईँको लागि फसेको पैसा, रोकिएको पैसा, पैतृक सम्पत्तिहरू सबै क्षेत्रमा राम्रो छ भने घर परिवारमा अलिकति कुरा नमिल्न सक्छ। बुबा आमासँग, दाजुभाइसँग अलिकति विचार गर्नुपर्ने योगहरू देखिएका छन्। वैवाहिक जीवन तपाईँको लागि निकै महत्त्वपूर्ण छ। भोलिको दिनमा आफ्नो खुसीहरूसँग बाँड्दाखेरि तपाईँको लागि राम्रो हुने, योगा ध्यान गर्दा राम्रो हुने र कुनैको काममा हस्तक्षेप नगरेको राम्रो हुनेछ। जीवनमा अनेक प्रकारका कुराहरूको प्राप्ति हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ, खुसी प्राप्ति हुनेछन्, भाग्यमानी र अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। बस तपाईँले बुबा आमासँग झगडा नगर्नुहोला। भोलिको दिनमा तपाईँले विशेष गरेर भगवानको शिवको र हनुमानजीको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू मकर राशिले भोलिको दिनमा प्राप्त गर्न सक्नुहुनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्यको हिसाबले राम्रो छ। प्रेम प्रेमिकाको बीचको सम्बन्ध अत्यन्त उत्तम छ। भोलिको दिनमा काम गर्ने ठाउँमा जोगिनुपर्छ अनि आर्थिक कारोबार नगर्नुहोला। खुट्टा तान्ने प्रविधिका शत्रुहरूले दुःख दिन सक्छन्। अनलाइन, डिजिटल, विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। पारिवारिक जीवन मध्यम छ। वैवाहिक जीवन अत्यन्त शुभ रहनेछ र भरिपूर्ण ऊर्जा तपाईँको लागि रहनेछ। शेयर बजारमा लगानी गर्नेहरूका लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन् र यसै गरी विभिन्न कल्पनात्मक रूपमा तपाईँलाई केही सहयोगहरू प्राप्ति गर्ने देखेका छन्। रिस आवेशमा नआउनुहोला, रिस आवेशमा आएर कुनै कार्य नगर्नुहोला। वैवाहिक जीवनको लागि असर गर्न सक्ने देखिन्छ। भोलिको दिनमा पारिवारिक जीवनमा सुख सुविधाको लागि तपाईँले मन्दिरमा गएर दुधको प्याकेटहरू चढाउनु भयो भने धेरै राम्रो हुन्छ। भोलि अन्तिम सोमबार, यस कारणले भगवानलाई विशेष गरेर गाईको काँचो दुधले अभिषेक गरेर आफ्ना सङ्कल्प गरी तपाईँले कार्यहरू गर्नुभयो भने भाग्य चम्कनेछ। कुम्भ राशिको भाग्य उदय हुनेछ। अब अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, मीन राशिलाई स्वास्थ्य, मानसिक तनाव एकदमै बढिरहेको छ। स्वास्थ्यमा समस्या रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यसमा तपाईँको समस्या रहेको छ। अब धनको विषयमा राम्रै देखिन्छ, व्यापार व्यवसायमा राम्रो देखिएको छ। पारिवारिक जीवनमा अत्यन्त तनावहरू, कष्टहरू देखेका छन्। दाम्पत्य जीवनमा तनाव देखिएको छ र बुबा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि खासै राम्रो नहुने देखिएको छ। भावनात्मक रूपमा तपाईँलाई चाहिँ अत्यन्त कष्टकार हुन सक्ने, आर्थिक सहयोगहरू तपाईँको लागि केही माग्नुभयो भने हुन सक्ने देखिन्छन्, तर केही कठिनाई, बाधाहरू, अवरोधहरू, मनचञ्चलहरू अत्यन्त तपाईँको लागि शनिको साढे सातीको दशा, यसमा चाहिँ तपाईँले निरन्तर भोलिको दिनमा तपाईँले 7 थरी अन्नहरू मिलाएर त्यसलाई भिजाएर तपाईँले चराचुरुङ्गीलाई खान दिने अनि त्यसको व्यवस्थापन गर्ने, वृद्धाश्रममा दान पुण्य गरिदिने र यसै गरी तपाईँले हनुमान चालिसा, दुर्गा चालिसा, लगातार ओम नमः शिवाय महामृत्युञ्जय मन्त्रहरू जप गर्नुभयो भने तपाईँको जीवनमा राम्रो हुन्छ। भोलिको दिन अलिकति अप्ठ्यारो परिस्थिति मीन राशिलाई देखिन्छ। राधेश्याम, हर हर महादेव। यो थियो विक्रम सम्वत 2081 साल भोलि साउन महिना 28 गतेको राशिफल। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै म फेरि अर्को भिडियोमा यहाँहरूका साथमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैलाई भगवानले कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्। यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने पहिलो पटक सब्सक्राइब गरिदिनु होला। हजुरहरूका कुल पितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूको पनि कृपा प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। भोलिको दिनको मङ्गलमय कामना गर्दै भोलि अत्यन्त महादुर्लभ योग परेको छ र अन्तिम सोमबार पनि भोलिकै दिन रहेको छ। यसका कारणले भोलिको समयलाई।